हेर्दै त फेस देखाइदियो नि
सर
भाइले डान्स। त्यसपछि पुरै अँध्यारो भइरहेछ, भिडियो पनि कालो कालो आयो होला साथीहरू, के गर्ने यस्तै छ है। Hello, welcome to my new भ्लगमा फेरि पनि स्वागत छ। आज पानी परिसकेको छ, तपाईँहरूलाई देखाउँछु मेरो भ्लग अनुसार चाहिँ पानी देख्न सक्नुहुन्छ। आज पानी पनि हामी चाहिँ हिँडिरहेको छु, यो बाध्यता पनि हो कर्तव्य पनि है साथीहरू। बर्खामा नरुचे कहिले रुच्ने। आजको भ्लग चाहिँ एकदम फ्यान्टास्टिक हुनेवाला छ साथीहरू, गाइस देख्न सक्नुहुन्छ है त। बनाएन हामी चाहिँ पानीमा पनि यसरी यहाँ बसिरहेको छु यो पेट्रोल पम्प नजिक। पानीमा पनि हिँड्न छोडेको छैन र आज म चाहिँ धेरै दिनपछि भ्लग अपलोड गर्दैछु साथीहरू, हेरिदिनु होला, जोडिनु होला भन्न चाहन्छु। सब्सक्राइब दिनुभएको छैन सब्सक्राइब गरिदिनु होला। र हामी चाहिँ दुई भाइ छु यहाँ होइन, पानीमा पनि यसो हिँडिरहेको छु। त्यही नै हो साथीहरू, देख्न सक्नुहुन्छ यहाँको वातावरण यस्तो माहौल छ, विकास चाहिँ एकदम गन्तव्य लिइरहेछ। हामी चाहिँ अब यसरी बसिरहेको छु पानीमा पनि, त्यही नै छ। अब पानी कति बेला बिदाउँछ अनि चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्छौँ होइन, त्यही नै त छ। यहाँ रुजी पनि सक्यो, देख्न सक्नुहुन्छ पुरै रुजेर यस्तो भइसक्यो यार, लास्ट चाहिँ त्यति भइसक्यो, कपडा पनि रुजिसक्यो। अब हामी चाहिँ लाइभ यस्तै छ। हामीले चाहिँ अटो पाइसक्यौँ र पानी पानी भएको छ र अटोमा। पुरै जाऊ त। लास्ट चाहिँ देख्न सक्नुहुन्छ हेर्नु त, बल्ल अटो पाइएको छ। अब चाहिँ हामी चाहिँ जान्छौँ।
के भयो
बस बस। ओहो हो, अटो पनि पाइयो गाइस। घन्टीमा पनि दिउँसो भइसक्यो। यी भाइ त हामी पानी ल्याएर रुझाइसक्यो साथी हो, त्यही भएर हामी अटो चलाएको छौँ। यी देख्न सक्नुहुन्छ हामी चाहिँ पानी जहाजमा छु जस्तो छ है मौसम है। ओहो, यहाँको दृश्य यस्तो अवस्थामा छ। पानीमा पनि हेर्नु रोडमा कति पब्लिक छ, पुरै यस्तो पानीमा पनि यति धेरै पब्लिक छ यार। पानी बढ्यो अनि त्यही भएर अटोमा चढेको हामी। देख्न सक्नुहुन्छ पानीमा पनि यति धेरै पब्लिक छ क्या।
आइको त नजिकै
गल्लीमा बढ्यो
पानीले छोडेर
हामी चाहिँ गल्ली चकम्बा। ओहो, यस्तो गल्लीमा आइयो साथी। पानीमा पनि व्यवस्थापन छ यार, देख्न सक्नुहुन्छ।
दिने हो डाइरेक्ट।
ट्राफिक जाम भएको छ। यो चाहिँ ठोका ठाका भएको छ जस्तो लाग्यो मौसम, दिउँसै रात परिरहेको छ यार। ओहो, हामी लगभग अब केही छिनमा गन्तव्यमा पुग्छौँ आफ्नो। अँध्यारो भएर सायद देख्नु पनि छैन होला है, दिउँसै अँध्यारो भएको छ। रोल्यान्स
5 नम्बर गेट।
यस्तो अवस्था छ यार, यहाँ रुझाइसक्यो हेर्नु त, बिजोग यस्तै छ। यसलाई भन्न सक्दैन यता। अब हामी आफ्नो गन्तव्यमा पुग्नेवाला छौँ साथीहरू। देख्न सक्नुहुन्छ ड्राइभर साहब, त्यसपछि हामी हेरौँ। बस ओके। ओ my God, देख्न सक्नुहुन्छ यहाँ पानीले चाहिँ पुरै भरिरहेको जस्तो छ क्या। अब केही छिनमा यो भरिन्छ जस्तो लाग्यो। बाफरे, यस्तो डेन्जर छ होइन। हामी चाहिँ यहाँ नजिक भएको कारणले यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवाल पानी परेको छ होइन। बाफरे, मेरो क्यामेरा नै रुज्ला जस्तो छ यार गाइज, लास्टै पानी परेको छ यार, देख्न सक्नुहुन्छ। ओहो, अब त्यहाँको त्यो पाल देख्न सक्नुहुन्छ, अब त्यो पनि भरिन्छ होला होइन, त्यो देख्नुभयो होइन, यस्तो नजिक। बाफरे, अब यसमा पनि इन्जोय लिइरहेछन् रोजेर मजाले। अब के गर्ने, हामी चाहिँ यहाँ त्यो पानीमा चाहिँ ऊ फुच्चेहरूले बहुत मस्तले इन्जोय लिइरहेछन्। त्यो छाता चाहिँ यस्तो अवस्थामा छ यार। ओहो आहा, बर्खा लागेको यिनीहरूले महसुस गरेको छ यार, यस्तो पानीमा पनि रुझिरहेछन् यार। यी घुँडे पानीमा मजाले रुझिरहेछ, बर्खाको एकदम इन्जोय लिइरहेछन् यिनीहरूले। गाइज, हाम्रो भ्लग लगभग अन्तिममा आइसक्यौँ र अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। त्यही नै छ। र देख्न सक्नुहुन्छ यहाँ पानी परेर यस्तो बिजोग भएको छ होइन। अब के गर्ने, आज चाहिँ लास्टै पानी परेको छ होइन साथीहरू।
भाई बंद कलाकार है भाई बंद को दिखाया ना वीडियो तेरा हो बाल नहीं बाल मोटे मोटे दिखाया मैं।
ए काका।